मानेका युवा नेता रबि लामिछाने पनि निकै चर्चाको विषय बनिरहेको छ। रबि लामिछानेलाई जनताले फरक ढङ्गबाट फरक नेता चुनिरहेको अवस्था छ। रबि लामिछानेको तपाईँले देख्नुभएको ध्यान दृष्टिले राजसपाको कुरा गर्नुभयो, बालेन शाहको कुरा गर्नुभयो, रबि लामिछानेको चाहिँ के छ? रबि लामिछाने सुध्रिनु पर्ने अवस्था छ कि छैन?
ओ धेरै सुध्रिनु पर्ने पनि छ र रबि लामिछानेज्यूलाई केही कार्यहरू गर्नु भनेर उहाँको बहिनी मार्फत मैले केही समाचारहरू पनि पठाएको छु। यदि रबि लामिछाने नसुध्रिने र केही कार्य दशाग्रहहरू नकाट्ने हो भने फेरि जेल जान्छन् उहाँ,
भनेपछि रबि लामिछाने यदि आफ्नो समयअनुसार आफ्नो समयलाई बलियो बनाउने हो भने रबि लामिछानेको बहिनीलाई तपाईँले खबर पठाउनु भयो, त्यो कुरा मान्नु पर्यो।
मान्नु पऱ्यो, नभए फेरि जेल जाने हो। चुनाव त जित्छन्, जिते पनि जेलै जाने हो होइन, जेल जाने योग छ,
चुनाव जिते पनि रबि लामिछाने फेरि जेल जान्छन्, यो 100% हो।
जान्छन्, 100% हो।
राजसपाले तपाईँलाई गाली गर्लान्।
गाली गरेर के गर्ने भने मैले भनेको छु त, उहाँको बहिनी मार्फत मैले केही पठाएको छु, त्यो गर्नु पर्यो, केही कार्यहरू गर्नुहोस् भनेर। अब त्यो कार्यहरू गर्नुहुन्न भने उहाँ 100% जेल जानुहुन्छ।
रबि लामिछानेलाई जेलबाट छुटाउनको लागि तपाईँले गर्नुभएको स्वस्ति शान्तिले ठुलो राहत पुगेको छ, किनकि हामी आम नेपाली धेरैजसो धर्मकर्ममा विश्वास गर्छौँ, आस्था गर्छौँ।
हो, उहाँले पनि त्यसलाई स्वीकार्नु पर्यो, त्यो म्यान्डेट राख्नु पर्यो। जसरी मैले कार्य गरेर उहाँ जेलबाट छुट्नुभयो, प्रेत दोष थियो प्रेत दोष हटाइदिएँ, पितृदोष थियो पितृदोष हटाइदिएँ, उहाँको रोकेका कार्यहरू खोलाइदिएँ। अब त तपाईँ आफै गर्नु है भनेर सुम्पिदिएको छु नि त, हिजो पनि जेलभित्र हुनुहुन्थ्यो र मैले गरिदिएँ।
हो।
अब तपाईँ आफै गर्नुहोस् है भन्दाखेरि उहाँ नगरिकन होइन चुनाव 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 भन्दै हिँड्नुहुन्छ र ती कार्यहरू गर्नुहुन्न भने होइन त फेरि भोलि त जाने जेलै हो।
यो चुनाव अगाडि नै रबि लामिछानेको खुट्टा फ्र्याक्चरलाई पनि कतिपयले धर्मगुरुहरूले दशा गरदशा सङ्केत भनिरहेका छन्।
हो हो हो, खुट्टामा चोट लाग्नु ऊ गर्नु भनेको उहाँलाई तानिएको हो, तल झारिएको हो, सङ्केत दिएको हो, सच्चिनु पर्यो।
के हो यो खास उहाँको सङ्केत दिएको हो? सच्चिनु पर्यो। मठ मन्दिर बालेन शाह जानु नमिल्ने ठाउँमा बालेन शाह धेरै गइरहेको देखिन्छ।
ऊ जानुपर्ने मान्छे गएको देखिँदैन, ठ्याक्कै हो, ठ्याक्कै उल्टो भयो होइन।
जनता बाहेक मठ मन्दिरमा उहाँले विश्वास गर्नु भएन।
मठ मन्दिरले नै उहाँलाई छुटायो, धर्मतन्त्र मन्त्रले नै उहाँलाई छुटायो, मलाई कसले छुटायो भन्ने कुरा व्यवस्था गर्नुभयो होइन।
हो।
जसले जुन व्यक्तिले जसले होइन जुन आमाले छोरा पायो त्यो छोराले आमाको वास्ता गरेन भने त्यो छोरा कस्तो हुन्छ? अपराधी हुन्छ, दुष्ट हुन्छ होइन र? हो, त्यही भएको
भनेपछि रबि र बालेन दुवैमा घमण्ड छ, घमण्डले सकिन्छ।
ल,
यो त पुरानो नेतामा पनि छ नि। जनताले यसमा चाहिँ
त्यही भएर त सकियो त, त्यही भएर त सकियो त।
23 र 24 को आन्दोलन भनेको घमण्ड हो। घमण्डले सकिएको सरकारको समय थियो।
हो, घमण्डले सकेको। नभए केपी शर्मा ओलीलाई म्यासेज पठाएको होइन कि मैले, के अरे शेरबहादुर देउपालाई म्यासेज पठाएको होइन कि 15 गतेदेखि यस्तो यस्तो योग छ, अब तपाईँको 7 चोटि प्रधानमन्त्री के अरे बन्ने योग चाहिँ अब गयो है, तुरुन्तै तपाईँले चाहिँ केपीलाई हटाएर आफू प्रधानमन्त्री बन्नुभयो भने बन्नुभयो 15 गतेभन्दा अगाडि, नभए तपाईँको यो 7 चोटि बन्ने योग सपना नदेख्नुहोस् दिवा सपना भन्दा उहाँले सुन्नु भएन, व्यवस्था भयो।
व्यवस्था भयो।
होइन, केपी शर्माज्यूलाई यस्तो यस्तो छ, तपाईँ सरकार छोडिदिइहाल्नुहोस् भन्दा ढल्यो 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 फल्ना ज्योतिषले भन्यो भनेर गीत गाउँदै हिँड्नुभयो
धर्मगुरुहरूले नेतासँगको कनेक्सन किन राख्छ?
होइन। देश धर्मगुरुलाई देश चाहिन्छ, धर्मगुरुलाई धर्म चाहिन्छ, धर्मगुरुलाई शास्त्र चाहिन्छ
अनि नेता किन चाहियो? नेताको फोन नम्बर, नेतासँग सम्पर्क, नेतासँग उठबस किन हुन्छ?
होइन। उहाँहरू आफै आउनुहुन्छ, हामीले भुत्रोको उठबस हो नि भने उहाँहरू आफै हेराउन आउनुहुन्छ, खुसु फुसु लुकी लुकी मान्छे पठाउनुहुन्छ, चिना पठाउनुहुन्छ, त्यही भएर त हामीलाई थाहा हुन्छ, नभए कहाँको थाहा हुन्छ? हामी मन्दिरबाट छोडेर कहिले नेता घर गएको देख्नुभयो तपाईँले?
छैन।
अनि
तर तपाईँहरू बाटोमा नेता कहिलेकाहीँ आएको देखिन्छ।
लुकी लुकी आउँछन् भने, लुकी लुकी आउँछन्,
धर्मगुरुलाई भेट्नलाई नेताहरू कति बेला कति समयमा आउँछ?
हत्तेरी राति आउँछन्, बिहान आउँछन्, तपाईँहरू पत्रकारहरू छन् कि छैनन् भनेर फोन आउँछन् होइन, लुकी लुकी। अहिले पनि दुई तिनजना लुकेर बसिरहेछन्, उहाँकै आसेपासेहरू हेराउन आइराख्नु भएको छ। अनि
भनेपछि मान्छेको सुनसान कति बेला बढ्यो त्यति बेला नेताहरूको सक्रियता बढ्छ।
हो हो
धर्मगुरुहरूलाई सबै कुरा थाहा हुन्छ। भन्दा भन्दै व्यवस्था गर्यो भने दुर्घटना पनि हुन्छ।
हो भएको छ।
अब रबि लामिछानेले साँच्चीकै अहिले गर्नुपर्ने मेन कारण के हो? जनतामाझ भन्दा पनि विधिबाट धर्म संस्कारलाई विश्वास गरेर गर्नुपर्ने काम चाहिँ के छ?
उहाँले एउटा चाहिँ रुद्री लाउनु पर्यो, अर्को चाहिँ गीता छोएर गीता छोएर कसम खानु पर्यो कि म यो देशमा 82% बौद्धिक सनातन हिन्दू धर्म भएकोले बौद्धिक सनातन हिन्दू धर्मलाई स्वीकार्छु भनेर कसम खानु पर्यो, शपथ खानु पर्यो।
रुद्री पूजा घरमा लाउने कि घन्टी घरमा लाउने?
घन्टी घरमा, उहाँको घरै घन्टी घर हो त।
अनि पार्टी कार्यालयमा लाउनु पर्यो।
हो, पार्टी कार्यालयले त्यहाँ बनाएको छ, पार्टी कार्यालयमा लाउनु पर्यो र गीतालाई छोएर शपथ खानु पर्यो,
होम पनि हाल्नुपर्छ।
होम पनि हाल्नु पर्यो।
कतिवटा चाहियो, ज्योतिष, तान्त्रिक, बाहुन भनिन्छ नि, विभिन्न विधि विधान छ नि।
21जना ब्राह्मणहरू तान्त्रिकहरू राखेर गर्नु पर्यो। गीतालाई छोएर कसम खानु पर्यो, यो मौलिक धर्म मौलिक संस्कृतिलाई स्वीकार्छु भनेर गीतालाई छोएर कसम खानु पर्यो।
नत्र कति समयसम्म ग्रहदशा छ?
त्यति कति समयसम्म छैन, 84 काट्दैन फेरि जेल जान्छन् कि। यो टाउको दुख्ने प्रश्न फेरि सोधेको सोधे किन गर्नुहुन्छ? अब
होइन, जनताले सोधेको, मैले सोधेको प्रश्न होइन नि।
त्यो जनताले त भनिदिइसक्यो त, गीतामा हात छोएर कसम खानु पर्यो। 82% जनताले, यो देशको जनताले, यो देशको माटोले जे मागेको छ त्यसलाई म स्वीकार्छु, होइन? यो थोत्रो बस म चढ्दिनँ, नयाँ च्यासिस खोल्छु, यो गनाउने गणतन्त्रलाई मान्दिनँ, नयाँ तन्त्र नयाँ व्यवस्था ल्याउँछु, होइन? यही व्यवस्था ठिक छ, अवस्था परिवर्तन गरेर हुँदैन भन्न नहिँड्नुहोस्, फेरि यसले जेल लान्छ, व्यवस्थै परिवर्तन गर्नुहोस् भनेर कसम खानुहोस् भनेर त मैले बारम्बार भन्न थाकिसकेँ के
यो चुनाव अगाडि नै, 82 साल अगाडि नै यो कामहरू गर्नु पर्यो राजसपाले अर्थात् रबि लामिछानेले, नत्र आफ्नो सभापति पूर्ण त फेरि जेल जाला, फेरि रुई गराई गरेर जनता फेरि दोस्रोचोटि नआउला।
गर्नु पर्यो। यस
हस्ताक्षर पनि गरेकै हो, रवि जेलबाट निकाल्नको लागि पहल पनि गरेकै हो। बारम्बार एउटै व्यक्तिको लागि जनता पटक पटक मर्दैन,
मर्दैन, म पनि मर्दिनँ।
तर कार्यकर्ता त मर्ला नि।
म पनि लाखौँ रुपियाँ खर्च गरेर बारम्बार बागमती किनारमा गएर आफ्नो ज्यानलाई जोखिम राखेर, होइन, म एक महिना बिरामी परेँ, होइन?
जति बेला रबि लामिछाने छुटाउनलाई त्यो चियानमाथि बसेर पूजा गर्नुभएको थियो।
हो हो, बारम्बार गर्दिनँ नि, म मूर्ख छु?
तर एकचोटि जनताले भने भने, रासपाले भने भने साँच्चीकै रविको लागि गरिदिनु भन्यो भने त गर्नुहुन्छ होला नि।
होइन, जनता भनेको सबैभन्दा ठुला हुन्, होइन? जनताले भन्यो भने त किन नगर्ने? जनताले भन्यो भने किन नगर्ने त? रासोपाले होइन क्या, जनताले भन्नु पऱ्यो कि।
जनताले भन्नु पर्यो। फेरि पनि त्यही ठाउँमा गएर पूजा गर्नुहुन्छ।
बेस
अहिले रासपा सँगसँगै रवि र बालेन धेरै चर्चामा छन्। बालेन आइसकेपछि रवि ओझेलमा परेको जस्तो देखिन्छ। रवि र बालेनको ग्रहमध्ये कसको बलियो छ?
बालेनको
बालेनको। उनी रवि त्यसै कारण ओझेलमा परे,
होइन, ओझेलमा परेको छैन नि त्यो, ओझेलमा परेकै भन्न चाहिँ मिल्दैन।
नत्र प्रत्येक दिन रबि लामिछानेले एकवटा मिडियालाई टाइटल दिन्थ्यो, यति बेला लगभग गुमनाम जस्तो देखिएको छ।
होइन, उहाँ गुमनाम बस्नु मौन बस्नै ठिक छ, होइन? र उहाँले आफ्नो कार्य गरेर अब विधानलाई खोका खोका तयार गर्नु पऱ्यो कि। उहाँले जसरी जेलमा बस्दा मैले संविधान लेखेको छु भन्नुहुन्थ्यो नि, त्यो के के लेख्नुभयो त अब जनतालाई देखाउनु पऱ्यो कि।
ए, रबि लामिछानेले नक्खु कारागार बस्दा लेखेको संविधान सार्वजनिक गर्नु पर्यो चुनाव अगाडि नै।
हो हो
त्यही नै मूल एजेन्डा लिएर जाने जनतामाझ
हो हो, एजेन्डा के हो त? अझसम्म सबैले सोध्छन् कि राजसभाको एजेन्डा के हो त? एजेन्डै छैन के, मिसन बिनाको भिजन बिनाको मिसन क्या यो।
भने त। रबि लामिछानेले भने त यसभन्दा अगाडि मैले सहकारी पीडितदेखि जनतालाई आश्वासन र जनताको प्रश्न मात्रै दिएको थिएँ, अब परिणाम दिन्छु, तर हामीलाई बहुमत दिनुहोस् भने त।
ल त्यो के के परिणाम दिनुहुन्छ त्यो त जनतामाझ खुलेर आउनु पर्यो नि त।
यो हिजो अस्तिको दुर्घटनालाई अलिकति तपाईँ धार्मिक हिसाबले जाउँ। एकजना रासपाको भोट माग्ने क्रममा एकजना बालिकाको मृत्यु भएको छ। यो खास गरी रासपाको ग्रहको कारण, रविको कारण कि बालेनको कारण भएको?
बालेनको कारण
बालेनको कारण यस्ता दुर्घटनाहरू रासपामा अहिले जति पनि हुँदैछन् बालेन
हो, एउटा पत्रकारको मृत्यु भयो, होइन, एउटा नानीलाई ठक्कर खायो। हेर्नुहोस् त उहाँहरूको चरित्र, ठक्कर खाएपछि त्यो ठक्कर खाएको बालिकालाई हस्पिटल लिएर जानुपर्ने कि भाग्ने उहाँहरू?
नैतिकता गुमाउनु भयो।
नैतिकता गुमाउनु भयो रहेनछ।
नेतामा हुने गुण रहेनछ, गुन्डामा जस्तो देखियो, किचिएर हिँडे, यसले रासपालाई ठुलो घाटा छ।
हो हो, ठुलो घाटा छ त, गुन्डै रहेछ त, गुन्डै रहेछ त। अनि अहिले उहाँले छानेका पात्रहरू पनि गुन्डै रहेछन्, विभिन्न सामाजिक सञ्जालमा धम्काएको त अहिले आइराखेको छ।
रासपाले केही व्यक्तिहरू मिडियामा चर्चित रहेका व्यक्तिहरू लिएर गएका छन्, उहाँहरूको जित्ने योग कतिको छ?
ए सबैको हार्ने योग छ। यो भाइरल भाइरल चुनेका छन् नि दुई चारजना, यो सबै हार्छ, ढुक्क
ढुक्क हो भन्दा तितो होला।
भन्दा तितो होला, तर यथार्थ सत्य त्यही हो।
अब रासपाले जुन खालको एजेन्डा लिएर जनतामाझ गइरहेको छ, रवि र बालेनको चर्चा सँगसँगै रासपाको क्रेज पनि उत्तिकै बढिरहेको छ। ठ्याक्कै देशव्यापी रूपमा कतिवटा सिट जित्छ हेर्नु भएको छ केही?
त्यसरी त हेरेको छुइनँ, तर उहाँहरूको योग हुँदा चाहिँ सामुना पार्टी र दुइटैको भोट बटुल्ने हो भने एक नम्बर यदि भएन भने दुई नम्बर त उहाँहरू नै हो, त्योभन्दा तल चाहिँ जानुहुन्न।
काङ्ग्रेस र एमालेको गढ मानेका केही क्षेत्रमा आफ्नो उम्मेदवार उठाएको छ, ती कतिवटा क्षेत्र चाहिँ काङ्ग्रेस र एमालेको गढमा जित्ला?
अब कतिवटा क्षेत्र क्षेत्र चाहिँ म भन्दिनँ, पहिलो पार्टी चाहिँ रासोपा हुने ठुलो योग छ।
सुध्रेर गएको खण्डमा कि यही अहिलेकै समयलाई अगाडि बढाएर
अलिकति सुध्रिनु पर्यो चुनाव अगाडि।
रासपा सुध्रिने समय छ?
छ छ छ छ छ एक हप्तामा मान्छे सुध्रिन सक्छ, 35 दिन त धेरै समय हो नि।
अब 35 दिनमा रासपा कति सुध्रेला?
सम्भवतः मलाई लाग्छ यो 35 दिनभित्रमा चुनावै हुँदैन, होइन? सुध्रिनु पर्यो अहिले नै, अब सार्वजनिक गर्नु पर्यो उहाँहरूको। र केही व्यक्तिहरू यस्ता व्यक्तिहरू छन्, त्यो व्यक्तिहरूलाई हटाउने पनि मौका होला, के के होला, होइन? भएन भने सरकारसँग समय माग्नु पर्यो, म्यान्डेट माग्नु पर्यो। त्यही कारण अब यो चुनाव त गराए पनि नगराए पनि यो चुनावको औचित्य छैन। हेर्नुहोस्, अदालत एक्टिभ हुँदैछ, यो 19 गतेदेखि अदालत एक्टिभ हुन्छ। अदालत एक्टिभ हुने बित्तिकै अब यो तपाईँको अवैधानिक सरकार भन्छ, अवैधानिक चुनाव भन्छ, होइन? यो फेरि जनता घाटामा जाने हो, होइन? कति अरबको चुनाव खर्च यो तपाईँ हाम्रो भारमा पर्ने हो। हिजो 5 रुपियाँमा पर्ने सामानलाई 7 रुपियाँ पर्छ, ट्याक्सको भारी पर्छ नि, त्यति मात्र हो, अरू केही हुनेवाला छैन। यो चुनावले देशलाई 20 वर्ष तल लग्यो।
तर अहिले त सेनाले परिचालन नै गरिसक्यो, हवाई गस्ती सहित जनताको घर घरमा यति बेला सेना परिचालन गरेर यो चुनाव जसरी पनि गराउँछु भनेर लागिरहनु भएको छ आमा।
हो, यही त सबैभन्दा डर छ। डर र त्रास देखाएर गोली तेर्साएर भोट हाल्न लगाएर जनतालाई अनि के यो चुनावलाई चाहिँ तपाईँको त्रास मुक्त चुनाव भनिन्छ? आर्मी परिचालन गरेर गोली यसरी ताकेर हिजो कहाँ देखिरहेको जनताहरूले ठुलो एउटा आवाज दिँदा आर्मीहरू यसरी स्ट्यान्ड बाई क्या। जनताको आवाज बोल्न नदिकन जनताको मुख बन्द गराएको चुनावलाई कतिको चाहिँ इन्टरनेसनल उसले मान्यता दिन्छ त नि? खै
तर अहिले त सबै दलहरू लागि परेका छन्, कार्यकर्ताहरू यो चुनाव जसरी नै गराउँछौँ हामी, रवि र बालेनलाई नै पहिलो पार्टी बनाउँछौँ, प्रधानमन्त्री युवा बनाउँछौँ भनेर लागिरहेछ। काङ्ग्रेसले पनि युवा सारेको छ गगन थापालाई। तपाईँको भविष्यवाणीले गगन थापाले जित्ने योग छैन भन्नुभयो, तर युवा चाहिँ हुन्छन् प्रधानमन्त्री?
छैन छैन, हार्नुहुन्छ। युवा चाहिँ प्रधानमन्त्री हुनुपर्छ, हुन्छ नै।
कति सालसम्म युवाले देशको नेतृत्व गर्ला जस्तो लाग्छ?
कति सालसम्म?
अब कति वर्ष भन्नुहोस् न, 1 वर्ष, 2 वर्ष, 3 वर्ष।
होइन होइन, यो युवाले तपाईँको 2-4 वर्ष ऊ गर्ला नि, त्यति नै हो। अझै पनि युवाहरू परिपक्व हुन सकेका छैनन्। तर एउटा यो योग छ, मैले भनिहालेँ, युवाले देश चलायो भने कतै देश युक्रेन होला कि भन्ने डर पनि छ है।
भनेपछि पुरानै नेता चाहियो हामीलाई, राजा चाहियो तपाईँलाई?
होइन होइन, हेर्नुहोस्, यो त राज संस्था भन्ने नि यो माटोको माग हो, यो देवभूमि हो, होइन? देवभूमि हो। जुन देवभूमिमा, होइन, जुन देवभूमिमा पुजारी, देवभूमि पुजारी रहँदैन नि, त्यो देवभूमिमा सुकार्य, सुशासन, सुविधि हुँदैन क्या। त्यसोको लागि राज संस्था त अनिवार्य छ,
राज संस्था बिना अहिलेको नेपालको नेतृत्व कसैले गर्न सक्दैन।
सक्दैन।
राजतन्त्र पनि त राजा ल्याउने पनि विभिन्न खालका पाटो देखे। दुर्गा प्रसाईले छुट्टै राजा खोजिरहेका छन्, राजावादी एउटा खोजिरहेका छन्, शिवशक्ति सेना अर्को राजा खोजिरहेका छन्। कुन चाहिँ छ राजा आउने हो खास?
हो, यिनीहरू एक हुन सकेनन् क्या। त्यसैले त राजाले विश्वास गर्न सकेन, यिनीहरू एक हुन सकेनन् क्या। सबैजना यो एक हुनु पर्यो क्या। एक भएर माटोको माग के हो? राजा भन्ने नै यस्तो हो क्या, राज संस्था मात्रै हो नि त, उसको हातमा अधिकार हुँदैन, अधिकार त जनताको हातमा हुन्छ नि त। तपाईँलाई म भन्छु, आज नेपालमा गणतन्त्र छ। नेपालमा प्रत्येक 5 वर्षमा एउटा राष्ट्रपति हुन्छ हो। उहाँलाई घर गाडी सुविधा र एउटै राजालाई मदन भण्डारीले के भनेको थिए, हजारवटा राजा पाल्नुभन्दा एउटै राजा पाल्नु उच्च उच्च हुन्छ। कम्युनिस्टको सिद्धान्त होइन, त्यसलाई कम्युनिस्टहरूले स्वीकार्ने कि नस्वीकार्ने हो?
ओहो, स्वीकार्नु पर्यो।
सबैभन्दा पहिला त एमाले माओवादी यिनीहरूले स्वीकार्नु पर्थ्यो। नेपाली काङ्ग्रेसमा त गणेशमानले भनेकै थिए होइन, जब यो देशमा राज संस्था हट्छ होइन तब नेपाली काङ्ग्रेस पतन हुन्छ, भयो नै।
भयो।
अब यिनीहरूले नै स्वीकार्नै पर्छ। अब अहिले बलेका तेजाबी भन्ने राजसभा छ, यिनीहरूले पनि राज संस्था स्वीकारेन भने पतन हुन्छ।
तर अहिले त राजसभाको क्रिया यसरी बढेको छ, सक्रिय क्रियाशील सदस्य
हेत्तेरिका माओवादीको क्रेज पनि यसरी बढेको थियो, राज संस्था स्वीकारेन खत्तम भयो होइन।
हो भयो।
अब फेरि यो
सेनालाई चलाएर खत्तम भएको आरोप लागेको छ नि माओवादीलाई त।
कसलाई त्यो
सेना प्रमुखलाई चलाएपछि माओवादी सकियो भन्ने आरोप।
होइन, त्यो एउटा भनाइ मात्र हो होइन। यो माटोको माग के हो? यो देवभूमि हो, मैले भन्ने नि त।
हो
देवभूमिमा भूमि पुजारीको खाँचो छ क्या। आज साँच्ची नै भन्ने राज संस्था नभएको कारणले नेवारी सभ्यता गुमिसक्यो होइन।
हो।
विभिन्न ठुला ठुला पूजा, भीमेश्वरका पूजा, दक्षिणकालीमा हुने कुल पूजा होइन, गोरखकालीमा हुने पूजाहरू, यो पूजा आजाहरू भएका छैन। त्यसैले राज संस्था अत्यन्त अनिवार्य छ। राजतन्त्र भनेको होइन, संस्था, मोनार्की भन्छ क्या त्यसलाई हो।
खोपीको राजा भनेपछि राजालाई राख्ने, राजाको टाउको देखाएर जनतालाई ठग्ने। फेरि
होइन, राजाले नि जनतालाई ठग्न दिन्न क्या, ठगहरूलाई राजाले अङ्कुशी लाउँछन् क्या
राष्ट्रपतिको ठाउँमा राजा चाहियो, तर प्रधानमन्त्री चाहिँ बालेन नै हुनु पर्यो भन्ने हो कि के हो?
हो। होइन, प्रधानमन्त्री भनेको कार्यकारी प्रधानमन्त्री भनेको जनताले चुनेको हुनु पर्यो। मुख्यमन्त्री होइन, प्रधानमन्त्री भने जनताले चुनेको हुनु पर्यो क्या तपाईँको। जब जनताले चुनेको के अरे मन्त्री हुँदैन, प्रधानमन्त्री हुँदैन, यो संसदमा यस्तै खेल चलिरहेको छ। हजुर,
अब बालेन्द्र शाहको चाहिँ त भनिहाल्नुभयो, रबि लामिछानेको प्रधानमन्त्री हुने योग छ कि छैन?
मैले कतिचोटि भनिसकेँ त, रबि लामिछानेको दुईचोटि प्रधानमन्त्री हुने योग, तिनचोटि गृह के अरे उप प्रधानमन्त्री तथा गृहमन्त्री भनौँ उप प्रधानमन्त्री हुने योग छ, दुईचोटि प्रधानमन्त्री हुने योग छ होइन, बालेन शाहको प्रधानमन्त्री हुने योग छ।
छ।
त मैले बारम्बार भनिसकेँ, फेरि यही कुरालाई कसरी दोहोऱ्याइराखौँ के छ।
होइन, जनताले सबै भिडियो नहेरेको हुनसक्छ तपाईँको मुखबाट, किनकि तपाईँ जस्ता गुरुसँग धेरैको आस्था छ।
हजुर,
तपाईँलाई त नेपालबाट मात्र होइन, भुटानदेखि समेत यति बेला भक्तजनहरू आइरहेको अवस्था छ।
आउनुभएको छ बिचरा भुटानको त्यो खिम्ची कि खिम्ची भन्ने तरकारी पनि बनाएर खिलाउनु भयो होइन, खुसी लाग्यो, उहाँहरूलाई धन्यवाद छ। युकेबाट आउनुभएको छ, हङकङबाट आउनुभएको छ, सबैलाई जय होस्।
विशेष गरी धर्मगुरुहरूले नेपालको अस्तित्व, नेपाल बचाउनको लागि ठुलो योगदान गरेको भनिन्छ, तर तपाईँहरूलाई चाहिँ कुनै पनि सम्मान हुँदैन नि। अझ भनौँ तपाईँहरूलाई त सामाजिक सञ्जालमा हेर्ने हो भने गालीको वर्षा हुन्छ।
गरून्, जसले गाली गर्छ नि त्योहरू सबैको जय होस्। तपाईँलाई म एउटा उखान भन्छु, उ त्यो पल्लो घरमा एउटा बाजे मरेको थिए क्या। त्यो बाजे मर्दा यो घरको बाजे त्यो रोइराखेका थिए कि एउटा सानो बच्चाले गएर सोध्यो, ए बाजे त्यो मान्छे मऱ्यो तपाईँ किन रुनुभएको, त्यसले त तपाईँको खुरुन्दार खेदो खन्थ्यो, जहिले पनि कुरा काट्थ्यो भन्दाखेरि त्यो बाजेले के भने थाहा छ, उसले प्रत्येक दिन मेरो कुरा काट्थ्यो र खेदो खन्थ्यो र मैले केही जानी अन्जानमा गरेका अपराधहरू पनि सबै काटिन्थ्यो उसले गर्दा। अब मैले जानी अन्जानमा गरेका अपराधहरू कसले काटिदिने होइन। त्यसैले तपाईँहरूले मलाई पाखण्डी भन्नै ठिक छ, ठग भन्नै ठिक छ, किनकि अन्जानमा मैले कुनै अपराध गरेको छु भने त्यो पनि मोक्ष पाउँछु, त्यो अपराध गरेको अपराधको भार तपाईँहरूमा पर्छ
हामी उसो त भिडियोको अन्त्यमा छौँ। अहिले जसरी रवि, बालेन र नयाँ आशा लाग्दो व्यक्तित्वहरूको भविष्यवाणी गर्नुभयो, सँगसँगै सच्चिनको लागि आग्रह पनि गर्नुभयो र राज संस्थालाई आउनको लागि तपाईँले जुन खालको मार्गदर्शन खुला गरिराख्नु भएको छ। अन्त्यमा छौँ। चुनाव लक्षित तपाईँले भन्नुभयो, चुनाव त हुँदैन भन्नुहुन्छ, तर पनि कस्तो व्यक्तिलाई, तपाईँ त हिजो राणादेखि लड्दै लड्दै यहाँसम्म आउनुभयो, कस्ता व्यक्तिलाई भोट हाल्ने, भोट हाल्दा के सोचेर हाल्ने?
होइन। अब पार्टीभन्दा पनि योग्य र सक्षम व्यक्ति को छ त्यसलाई छान्नुहोस्। तपाईँहरू आफै तस्बिर आफै बोल्छ होइन। सक्षम व्यक्ति, अब नोटमा भोट होइन, त्यहाँभित्र भोटको ब्यानरभित्र कसैले हेर्दैन, स्वतन्त्र भएर भोट हाल्नुहोस् होइन।
जबरजस्ती भोट नहाल्नु, जबरजस्ती। फेरि यहाँ त यस्तो छ कि नो भोटको सिस्टम राख्नु पनि किन राखेनन् क्या? यहाँ त भोट हाल्न को गए को गएनन्, नगएको घरमा चाहिँ खुकुरी लिएर जाने पनि डर छ क्या। हो, यस्तालाई चाहिँ ठुलो पिर छ, बाध्य भएर पनि भोटको मिसयुज हुन्छ यहाँ। त्यही भएर नो भोटको सिस्टम राख्नुपर्ने किन राखिएन? कमसेकम इच्छा नभएको व्यक्ति पनि बाध्य भएर लाइनमा बस्नु पर्दा नो भोटमा हालेर आउँथे होइन।
भोट बिगारिदिँदा भइगयो नि।
अब त्यो पनि भोट बिगारिदिनु पनि कसरी भनौँ म जस्तो मान्छेले होइन। योग्य व्यक्ति उसले जितोस् नजितोस् योग्य व्यक्ति छानेर हाल्नुहोस्, त्यति भन्न चाहन्छु।
योग्य व्यक्ति स्वतन्त्र भएर भोट हाल्नुहोस् भन्नुभयो, यो जनताको लागि आग्रह हो तपाईँको। तर तपाईँहरू जस्ता धर्मगुरु नै पार्टीको भन्छ नि त।
हो मेरो त्यो भन्नेलाई भन्नेले के के भन्दैनन् क्या, के के भन्दैनन् क्या होइन। अस्ति राजाको जन्मदिनमा म गएँ, राजाले अलिकति विशेष टाइम दिनुभएको थियो, मैले उहाँलाई माला दिएँ, यो त राजाको चम्चे पनि रहेछन् भन्नुभयो होइन। अब भन्नेले के के भन्छन् के के भन्छन् भन्न दिनु, त्यो भन्नेको भन्न दिनुहोस्, जे गर्न दिनुहोस् दिनुहोस्। यदि म त्यो नै हो भने त आज राष्ट्रिय प्रजातन्त्र पार्टीको झन्डा उठाउँदै हिँड्थ्यो होला नि त होइन, त्यो छैन।
ठिक छ, समय समाप्तको लागि धेरै धेरै धन्यवाद गुरु, नमस्कार।
हस्, हजुरहरूलाई कुन जय होस्, धन्यवाद।